म त केही बोल्नु पनि सक्दिनँ।
भाइ निशब्द भयो।
म त निशब्द अघि नै।
तर बजे खै के देखेर अलिकति दुई चार पैसा देखेर पछि लागेको हो कि रूप रङ्ग देखेर कसो हो म त।
अनि तपाईँलाई अलरेडी भनेको छु त, तपाईँ के कुराले पछि लाग्यो भनेर।
भयो।
अहिले नाटक नपार्ने है। तपाईँको के चिज मन परेर भन्ने भन्ने कुरा त भन्नु नि त्यहाँ, के चिज मन परेको थियो भनेर।
के भन्नु खोजेको तपाईँको तात्पर्य के हो?
भयो।
नै, तपाईँ बहिनी जस्तो मान्छे मलाई त्यस्तो प्रश्न गरे तपाईँको तात्पर्य के हो भन्नुहोस्।
तपाईँको के चिज मन पर्यो भनेर भन्नुभएको थियो त तपाईँले।
सिम्प्लिसिटी, सिम्प्लिसिटी, सिम्प्लिसिटी बजे हाँस्न पर्दैन है बहिनी, डबल मिनिङ होइन गिबिना बजीले भनेको। अब उहाँलाई चाहिँ मेरो चाहिँ एउटा सिम्प्लिसिटी के एउटा छोरा मान्छेमा अर्को के मतलब तपाईँ अर्को के
अँ, त्यो अनि अर्को के? अँ हो, त्यही भन्नुभएको थियो त मलाई।
अर्को
प्रश्न नगर्नु, मान्छेले शङ्का गर्ने बाटो नदिनु त।
शङ्का त किन गर्नु त?
मैले यहाँ कुरो तर्केर अन्त तपाईँ अर्को के भन्ने प्रश्न हट।
के?
ल।
यत्तिको भयो।
यस्तो छोरा मान्छेमा अलिकति छोरी मान्छेलाई सम्मान गरे पनि छोरी मान्छेले मन पराउँछन् के।
त्यही त।
छोरी मान्छेलाई कहिले पनि डिस्रेस्पेक्ट गरेर बोल्नुहुन्न
उ बाजे,
बाजे
भन्दैछ।
तपाईँको त्यो अमृत दाइले नाम लास्टै बिगारिदिएको है। ढुकुर ढुकुर भन्छन् त यहाँ।
के
बाजे
तपाईँको नाम?
यस्तो के बजे
अँ।
निदाको मान्छेलाई उठाउन सजिलो छ,
अँ।
तर
तर निदा जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो छ के।
एरिसले राख्या होइन र तपाईँको नाम त?
होइन।
अमित दाइले हो कि वास्तविक कुरा के भन्दा भन्न लाज लाग्छ मलाई।
ए ए, म त एरिसले होला सोचिरह।
खासमा किन राखिदिएको दाइ तपाईँलाई त्यो नाम, चराको नाम?
नराम्रो नसुन्नु, नराम्रो नसुन्नु न भन्छु म।
अँ, त्यो चराको।
उहाँको मलाई थाहा छ, तर म भन्दिनँ, भन्नु।
कुन चाहिँले मलाई प्रश्न गर्थ्यो के, अनि यो बाजेमा त्यस्तो के छ, जो केटी पनि पछि लाग्छ, जो पनि टिकटक बनाउन खोज्छ पछि लाग्छ भनेको। ठ्याक्क अमित दाइले के भन्नु ढुकुर ठुलो भएर के भनेको थियो
नाक लामो भएर भनेको।
कुरो अर्कै हो, तिमी कुरो नतर्काउ
नाक लामो भएर भनेर क्या।
होइन, अर्कै भनेको लाज मर्दो कुरा। के के भन्छन् यार त्यस्तो कुरा,
बारेल त
के के भन्छन् बजे यार। त्यही भएर त्यहाँदेखि आफूहरूले मलाई जिस्काइ के हो।
त्यहाँदेखि तपाईँको नामै त्यो चराको नाम ढुकुर राखिदिएको
ए बहिनी तपाईँ सुत्ने मेरो बेड लो भयो यार।
होइन? अनि त्यो बिचरा अनि चराको नाम त हो त अनि। किन?
अन्त अनि के?
अबे कुरो अर्कै छ यार बहिनी, तपाईँ सुत्नु यार।
गाह्रो, म केही बोल्छु।
यो बहिनी किन
ओथ्रा बसेको होला नि होइन बाजे?
अँ,
ओथाएर बसेको रे, ओथाएर बसेको रे,
ओठारो हो?
ओए अन्डा लिएर भन्ने मेरो छैन।
के भने मैले त बुझेन।
ओथारो ओथारो।
ओठारो
म भन्दिनँ, म भन्दिनँ।
ओठारो बाजे ओठारो बस्ने के भने हो?
Oh my god, oh my god,
यो बहिनी
ओठारो त के अरे ऊ कुखुरा बस्छ होइन र त्यो बच्चा पाउने बेलामा?
अनि हो त्यही
त्यही कुरा मिलाएर बोल्नु। ए बाबा नबोलाम भने यार, प्रेसर छ पब्लिकको, बोलाम भने आफ्नै बहिनी अगाडि छ जिबिन तपाईँ यार सुत्नु कि
के कुरा गरे के?
होइन, अनि त्यही त ओठारो बस्यो भने किन बस्यो भने त फेरि ओठारो चाहिँ
बजे। ए बहिनी यार तपाईँ यार जानु सिउके जानुहोस् यार तपाईँ।
ओथारो। अनि तपाईँ ओथारो चाहिँ किन बस्या अरे?
के भनेको साथीहरू मैले बुझिनँ। घरि ओठारो बसेको भन्छन्, घरि के खास के भनेको ओठारो के त? म त बुझिनँ है। खै ओठारो भन्छन्, हाँसेको हाँसेको गर्छन्, कुखुरा बसेको भन्दा नि होइन भन्छन्, बाजे बसेको भन्दा नि होइन भन्छन्। के
ढुकुर बसेको रे के बजै?
हँ?
ढुकुर ओठा चरा ओठारो बस्छ र के भनेको?
ए यार बहिनी यार एउटा साइको यार।
oh my god, कहाँ जानु म?
कुखुरा मात्रै बस्छ है, त्यो ढुकुर कहिले बस्छ ओठारो?
अब मर
साथीहरू
गुडमा गुडमा चाहिँ बस्छ।
अन्डा लिएर बस्छ अरे के गुडमा। यो बहिनी त लास्टै रहेछ साँच्ची, यो
गुडमा।
हो त।
गोली बहिनी झन् खतरा लाग्यो मलाई यार। चक्कर खुला
अनि गुड बनाएर त बस्छ नि दिदी।
बहिनी मेरो बजै मेरो बेटी लो भयो 4%मा गएँ यार।
ल ल दाइ ल।
योभन्दा बढी म सहन सक्दिनँ यार।
म त बुझिनँ है।
तर बजै यो गोले पनि लास्टै च्याङ्ला रहेछ यार त,
होइन, त्यो गिरिना दिदीले त्यस्तै भनेको सुन्नु भएन।
होइन,
बाजे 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 बाजे, फलो ब्याक दिनु न मलाई, म तपाईँसँग ट्रेनिङ लिनुपर्ने नै रहेछ मैले बाजे।
झन् थपिदियो बहिनीले। हेट, के को ट्रेनिङ थोरै म यार नेपालको इमरान हासमी हो र यार।
इमरान हसिन चाहिँ किन नि, झन् हिरो हो त।
इमरान हासमी भनेको हिरो बजै, तर ऊ चाहिँ अलिकति छाडा हिरो हो।
नीले ओठे तेरा हो कि के भन्ने गीतमा हो कि केमा देखेको थिएँ?
त्यहाँ ढुकुर गुडमा त्यही कुरा गर्नु।
के भने यो बाजेले भर्खरै मलाई
इमरान हासमी
ओइ तेरिका,
ढुकुर बुढो भयो।
तपाईँले ढुकुर गुड फेरि के भन्छ नि, के बोल्छ नि यो बजै?
मैले त्यस्तै सुने त, अनि ढुकुर बुढो भयो कि के भने के
यो भाइले चाहिँ ट्रेनिङ लिन्छु रे। हेर भाइ, यस्ता कुरामा खेताला खोज्न मिल्दैन है, आफै बल गर।
आफै पल गर रे।
बाजेसँग त नसक्नु।
अब सुत्नु पऱ्यो, एकदम बोल्न मन थियो बजै, हेर्न के गर्ने, जम्मा 4% ब्याट्री छ।
अन्त आज कति घन्टा लाएर जानुभयो दाइ?
बिहान ठ्याक्कै हिँड्ने बेलामा झन् चाँडै उठ्छु भनेको त बिहान उठ्ने बेला उज्यालो भइसक्यो यार।
अँ
अनि ठ्याक्कै घरदेखि निस्किने बेलामा 7 बजेको थियो, यहाँ आउँदा ठ्याक्क 2 बज्यो।
अँ
7 8 9 10 11 12 1 2, 7 घन्टा लाग्यो, 7 घन्टा लाग्यो।
साँच्चै।
ए 7 घन्टामा कुन ठाउँ रे दाइ तपाईँहरूको?
कपिलवस्तु 4 नम्बर।
कपिलवस्तु। ए बाबा आमाहरू सबै ठिकै हुनुहुन्छ?
एकदम आराम हुन्छ। अनि भोलि तपाईँ लाइभमा आउनुहुन्छ?
अँ
भोलितिर यतिकै यस्तै नर्मली कुरा गरौँ है।
ए दाइ भोलि 5 बजे प्लिज, 5 बजे नयाँ म्युजिक भिडियोको लागि चाहिँ आउनु न एकछिन।
साँझ बेलुका घर नेट छैन बजे, यस्तै चोकमा बोले मात्र हो, डाटै चल्दैन यार।
अँ साँझ। अँ
त्यही पनि म चल भने हामीलाई नि है।
त्यही भएर राति राति के अरे बाटो बाटोमा बिचरा दाइलाई।
होइन, म खासमा मैले बजे यो घरको मैले वाइफाई चलाएर हो, यो घरको वाइफाई चलाएर
भोलि 5 बजे एकछिनलाई त्यहीँ चलाइदिनु न आधी घन्टा।
मैले डाटा लिएको घरमा खै के हो, आमाले वाइफाई फाल्दैछन्। डाटा पनि एनसेलको एक पोइन्टमा टावर टिप्छ घरमा, चल्दै चल्दैन पछि यार। फोक्कटा 35 रुपियाँ गयो मेरो
किन फालेछन्?
ए कोमा।
तपाईँ लाइभ बसेर धेरै केटीहरू जिस्काउँछ भनेर वाइफाई फाल्नु भयो अरे।
पछि
अब मैले पोखरा जसको यहाँ चाहिँ राउटी किन फाल्ने,
अनि यहाँ आइसिले जिस्काउनुहुन्छ।
अब यस्तो होला नि त, पोखरामा त भाउजू हुनुहुन्छ, त्यहाँ गाउँमा त अब कोही नै हुनुहुन्न, त्यही भएर पहिल्यै प्लानिङ, यो प्री प्लानिङ हो दाइ।
जिस्काउनु यार। बजे मेरो पेट ठुलो भयो बजै।
आम्मा, कति महिना भयो?
अब पोज पोज दिइरह पोज।
एउटा फिल्ममा अक्षय कुमार यस्तै गर्छ नि,
अँ अँ अँ।
चस्मा लगाएर यसो गर्ने।
अँ
यति बडो बजेमा के गरौँ यार।
यो भात खाइसकेको पेट हो कि नखाइसकेपछिको पेट हो?
खाएँ आज मैले टन्नै
खानु भएन नि।
आ
टन्नै खाएँ।
ए खाइसकेपछि त निस्किन्छ हो, यो रियल पेटै हो, भित्रैबाट निस्केको पेट हो। अन्त कहाँ राख्छन् के दाइले, अरू बेलामा पेटमा दङ पर्छु, फेरि अहिले चाहिँ यस्तरी निकाल्छन् है, फेरि हराउँछ, फेरि के गर्छन् कुन्नी।
अस्ति त कसरी
सुटिङमा पनि त्यस्तै गरेको थिएँ, बाहिर नि एकछिन लुकाएको थिएँ, फेरि त्यो भात खाएपछि फेरि निकालेको थिएँ, अहिले नि फेरि त्यही गरेछन्।
जम्मा 4% छ, अब जानु पर्यो।
यसलाई भन्छ ट्यालेन्ट, ट्यालेन्ट, हाम्रो रुबिन दाईको ट्यालेन्ट।
हो हो
दाइ,
त्यहाँदेखि त के, म त समोसादेखि आलु निकालेर फेरि पकाएर खान्छु मैले।
बेलुन बेलुन हो र रे।
बेलुन रे।
बाजेको अहिले
सेम बेलुन। ए भगवान, हेर्नु न त्यहाँ। उइ, छ्या
सबके टिभी काट देंगे।
यत्रो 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 पेट देख्दा देख्दै नि पछि लाग्ने केटीहरू हेर, आँखा फुटेकै हो।
मोटो
छि।
पेटले खुसी दिँदैन पछि।
के हेरेर, के देखेर, पैसा देखेर? तपाईँसँग पैसा छ
पोखरा घर छ, गाडी छ, अरू के चाहियो?
त्यही भएर पछि फेरि।
होइन, त्यस्तो बजै मेन भनेको भाइरल भएर हो। अहिलेको जमाना केटी मान्छेलाई
अँ
अँ
भाइरल, पहिलाको जमानामा नि 19 शताब्दीमा पहिला मान्छेलाई अलि सफल मान्छेलाई कस्तो सफल मान्छे भन्थे।
अँ
अहिलेको जमानामा सफल मान्छेलाई भाइरल मान्छे भन्छन्।
बाजे
कति भाइरल छ, योसँग टिकटक बनाउन पाए पनि कति भाइरल भन्थ्यो हामी पनि भन्ने अघि मलाई तान तान भयो उहाँ।
अँ,
आउँदा आउँदै।
खसा खसा।
हात त चुटेन।
भिडियो बना भनेर।
हात चुटेन नि।
तान तान भयो।
आउँदा आउँदै।
ए
आम्मामामा। बाजे विचार गर्ने त्यहाँ शरीरको अङ्गहरू सबै छुटेर घर आउने बेलामा केही नहोला।
चिनेको मान्छेले के बोल्छन् के?
खुट्टा, कपाल, कान, नाक।
दाइ पनि भन्छन्, के बोल्छन् के बहिनीले?
होइन,
अनि
शरीरको अङ्गहरू भने पछाडि अनि के के नराम्रो भनेको?
खै अन्त हात यताबाट नि हात तान्ला, यताबाट नि तान्ला, अनि तपाईँ चुट्यो भने के गर्ने?
त्यही त, शरीरको अब टाउको यता कपाल पनि तान्लान्, कान पनि तान्लान्, नाक पनि तान्लान्, धेरैले तान्दा आएपछि त अनि।
अरू
अब बाजेको नामको पनि फेरि चुट्टेला फेरि।
अनि
कसले यहाँ कमेन्टमा ए पछि कमेन्टमा ढुकुर पनि चुट्टा लगाएर कसले हो? के बोल्छन् है?
बाजेलाई नसकी।
साह्रै सोझो हुनु पनि अभिशाप छ बिचरा गिबिना बहिनीलाई के थाहा।
मैले त बल्ल बुझेँ।
बल्ल बुझे रे, बल्ल बुझे रे।
बल्ल बल्ल बुझ्यो भन्ने।
यो बहिनी के गरौँ यार।
ए दाइ जानु सुत्नु।
देख्नु अघि हामीले अघि गोले बहिनीले के ऊ भन्थ्यो नि त्यो के ओथारा दुनियाँ, बल्ल बुझ्नुभयो साङ्केतिक भाषामा।
मैले भने होइन,
अँ तिम्रो झन् शब्दको अझ गुण पार्छ के के भन्दै
मन्साले भनेको।
मैले चाहिँ भने होइन। आवा।
ए भनेको बज्यै टिकटकका गेम
ए भगवान्,
गुडमा बस।
खेल्दा त्यस्तो भयो।
छि, यहाँ ढुकुरको अन्डा खोजेर लैगयो। मैले त अहिलेसम्म बुझेको थिएन।
ढुकुरको अन्डा खोज्छ
ए आ अया, यो दाइ छि, म त अघिदेखि के भन्छन् ओठारो भन्छन् गरी के भन्छन् छि। आ दाइ जानु तपाईँ सुत्न।
आफूले कुरो निकाल्ने मलाई पानी माथिको भन्न भन्नु नि त भाइ।
छि, ए होइन नि, म त बुझेको थिएन नि त। होइन, अब चराको नाम किन राखिदियो होला भन्ने भइरहेको थियो मलाई है।
दिदी, हाम्रो दिदी।
अनि चराको नाम किन राखिदियो होला भन्ने भएन। त्यसपछि ढुकुर ढुकुर भन्ने, त्यसपछि फेरि ओठारो बस्छ ओठारो बस्छ भन्न लाग्यो। अनि कुखुरा मात्रै बस्छ ओठारो भने है, अझै बुझिनँ। अनि त्यसपछि फेरि बहिनीले होइन के अरे ढुकुरहरू पनि बस्छ के अरे गुड बनाएर भन्नु है ल त्यो पनि। अनि अहिले शरीरको सबै भागहरू चुटाएर लैजाला नै भन्यो भने मैले चाहिँ सोझै मनले अब मैले सोझै मनले अब हात खुट्टा नाक साक त्यतातिर गएँ, म त्यतातिर गएन। अनि अहिले पो अनि अन्डा रे त्यो के चुटा।
म गएँ यार गाइज, म 2% ब्याट्री छ यार।
जानु तपाईँ।
तेरिका।
यो
ल बज्यै म भोलितिर भेट्ला है, भोलितिर भेट्ला भाइ।
अमित दाईले चाहिँ खासमा चाहिँ त्यस्तो नाम चाहिँ नराखिदिनु पर्ने हो के, त्यो बुझ्नै कत्रो टाइम लाग्ने छ्या।
ल म गएँ,
ल ल जानु।
ल ल भाइ, ल ल बहिनी, ल म गएँ।